त्यत्रो एक जेनेरेसन होइन, दुई जेनेरेसन होइन, तिन जेनेरेसनले चाहिँ त्यसरी चलाउँदासम्म अहिलेसम्म अब सरकारले वास्तै नगर्ने क्या तपाईँको। सबसे दुःखको कुरा चाहिँ। अनि त्यसले गर्दाखेरि हामीले त्यसलाई पनि गर्नुपर्छ। अनि उतासँगको इन्डिया र नेपालको यो कुन लेभलसम्म कुरा गर्ने, के गर्ने भन्ने कुरामा चाहिँ सिचुएसन राम्रो छ र तपाईँको अलिकति दुईतिरकै राम्रो भयो भने त्यो लोवर लेभलमा पनि हाम्रो सिडिओ र उताको पञ्चायत लेभलमा पनि कुरा मिल्न सक्ने सम्भावना रहेछ कि त्यहाँ चाहिँ। अनि भयो भने त्यो अलिकति अप्पर स्केलमा जान्छ, त्यसपछि त्यहाँबाट पनि तपाईँको डिसाइसिभ हुने रहेछ। त्यसरी पहिला पहिला अरू पुलहरू पनि बनाएको रहेछ, त्यो छ। अनि अर्को चाहिँ हाम्रो काठा दुम्लिङ भनेर माथि अर्को खोला छ, त्यो खोलामा चाहिँ अहिले हामी फर्स्टमा गर्दैछौँ। अनि त्यसमा चाहिँ तपाईँको अस्ति हामी जुन हाम्रो डम्बर सरको त्यो डोरी मुखले चुटायो, के खालको इन्जिनियर हो भन्ने एउटा कन्ट्रोभर्सी आएको थियो नि, हौ त्यो ठाउँमा चाहिँ अब हामी अहिले गर्नेछौँ। अनि हाम्रो पुनेन साहबले भन्नुभएको नि एकदम ठिक हो। उहाँले भन्नुभएको चाहिँ हामीले प्लान बीमा राखेको छ कि त्यो चाहिँ, किन जस्ट इन केस वेदरले फेभर गरेन, सामान डेलिभरी ढिलो भयो र भनेको टाइममा भएन भने चाहिँ हामी प्लान बीमै जान्छौँ जानु चाहिँ। तर हामी चाहिँ दुइटै पुल गर्ने यसपालि चाहिँ। तर इन्डियापट्टिको चाहिँ अलिकति प्रोसेसिङले गर्दा अलिकति ढिलो हुन्छ होइन, त्यसले गर्दा त्यो प्रोसेसिङ चाहिँ अब यताबाट हामीले गर्दै गर्दा उता गर्नुहुन्छ होइन। यता गर्नुको लागि चाहिँ हामीले मान्छेहरू सेटअप गरेछौँ। अनि यसमा चाहिँ अब तपाईँको, अब त्यहाँ चाहिँ अब एकोमोडेसनको कुरा गरौँ। एकोमोडेसन चाहिँ अहिले म एकछिनमा भरे प्रेस मिट पनि अब गर्छु। एकोमोडेसन चाहिँ हामीलाई एउटा स्कुल खाली छ, अनि एउटा त्यहाँको सानो कम्युनिटी हल रहेछ, त्योमा बस्ने कुराहरू भइरहेछ। अनि लेडिजहरूको लागि पनि अलिकति सेपरेटेडली बस्नु मिल्ने खालको र स्कुलकै टोयलेटहरू यताउता चलाउनु पर्ने हुन्छ। तर पनि हामीले चाहिँ जस्ट इन केस हामीलाई फिल्डमै टोयलेटहरू उहरू बनाउनु पर्ने भयो भने चाहिँ हाम्रो एडभान्समा झापाबाट दुईजना सरहरू जाँदै हुनुहुन्छ, उहाँहरू प्लम्बिङको काम गर्नुहुन्छ, त्यही भएर उहाँले सेटअप गर्नुमा चाहिँ सघाउँछ, उहाँलाई अलिकति अनुभव पनि छ त्यो बारेमा। त्यो पनि कुरा भइरहेछ, उहाँहरू भोलि हिँड्दै हुनुहुन्छ। अनि बस्नको लागि चाहिँ त्यो छ। अनि तपाईँको अब खानपिनको लागि चाहिँ हाम्रो यता एडमिन टिम अहिले हिँडिसकेको छ उहाँहरू। एडमिन टिमले चाहिँ उहाँ सेटअप गर्छ, कुकिङको टिम पनि छ होइन, त्यसले गर्दाखेरि उहाँहरू जानुहुन्छ। अब थाल प्लेट यताउता भन्ने कुरामा चाहिँ अझै 100% स्योर भइसकेको छैनौँ, तर पनि हामी के गर्छौँ भन्ने चाहिँ उताबाट भनिसक्नु भएको छ। अनि उता पारीबाट पनि कति कुराहरू मजाले किनेर ल्याउन सकिन्छ कि, त्यसमा टेन्सन छैन। त्यो एकोमोडेसन र उसमा चाहिँ त्यो छ। अब तपाईँको अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ तपाईँको आउनु जानु। अहिले तपाईँको हाम्रो धरानबाटै बिहानको 10 बजे प्रायः बस चल्दो रहेछ अत्तरियासम्म जाने, भनेको चाहिँ यो डडेलधुरा छेउसम्म, ए डडेलधुरा अरे यता तल साउथ के भन्छ धनगढी छेउछाउसम्म जाने छ। अनि तपाईँहरू प्लेनबाट जानु भने त्यहाँबाट अत्तरियाबाटै नाइट बस लाग्छ। यहाँबाट आज हिँड्यो भने भोलि दिउँसोतिर पुग्छ। त्यसपछि बेलुका तपाईँको त्यहाँबाट चाहिँ नाइट बसबाट माथि दार्चुलासम्म पुग्छ। यता तपाईँको 2500सम्म मिलाइदिन्छु भनेपछि, तर अहिले फेरि रेट बढेकोले 2600 कति हुन्छ होला, त्यहाँबाट 1500 जस्तो हुन्छ। अब रेटले गर्दा अलिकति डिफर होला। अनि त्यहाँबाट चाहिँ फेरि हामी यो फोर विल पिकअपहरूमा त्यसपछि चाहिँ माथिसम्म जान्छ। अनि त्यहाँ माथिसम्म जाँदै गर्दा हामीले के अरे सुनसेरा भन्ने ठाउँसम्म जान्छ। त्यहाँबाट फेरि तपाईँको 2 घन्टा जस्तो चाहिँ राङथल भन्ने जाने चाहिँ त्यही फोर विलले पनि जान्छ, अलिकति उनीहरूलाई एक्स्ट्रा पैसा पनि त्यहाँसम्म पुऱ्याइदिन्छ। अनि राङथलबाट चाहिँ हामी 4 किलोमिटर हिँड्नुपर्छ। 4 किलोमिटर चाहिँ यस्तो डाँडामा यस्तो यस्तो बाटो कि तपाईँको नागबेली बाटो, उकालो ओह्रालो थोरै भएको त्यस्तो छ। त्यहाँ चाहिँ अलिकति डेन्जर भन्ने चाहिँ त्यो भिरहरू छ तपाईँको। अब यो पानी धेरै परेर चरक्क घाम लाग्दा यो हाम्रो पहिरो जस्तै क्या तपाईँको जान्छ कि भन्यो, तर सबैतिर होइन, एक दुई ठाउँतिर मात्र। त्यसको लागि त हामी एस्योर गर्दै जान सकिन्छ। ट्राभलको बारे चाहिँ त्यो छ। अब तपाईँको हाम्रो कामको सिक्वेन्स चाहिँ कसरी गर्दैछौँ भने अहिले यसमा चाहिँ अब म आफैले नै एक्लै नै यताउता कुदिरहेको छु, तर पनि हाम्रो अहिले कमिटी बनिरहेछ। कामको सिक्वेन्स चाहिँ कसरी गर्दैछौँ, यहाँबाट तपाईँहरू जहाँ कोही जानुहुन्छ भने चाहिँ पहिला सुरु यता हाम्रो सचिवालयमा यो पुल निर्माण समिति छ, त्यो समितिले चाहिँ तपाईँहरूको नाम एन्ट्री गरिदिनुहुन्छ क्या। अनि एन्ट्री गरेपछि तपाईँ जाने डेट पनि त्यही हुन्छ नि। तपाईँहरू गइसकेपछि अथवा तपाईँ जाने बेलामा तपाईँहरूको टी सर्ट बन्छ। यसपालि चाहिँ हामीले के गरेछौँ, यो वान डोर पोलिसी चाहिँ अलिकति हाम्रो श्रमदानमा एकदमै गाजाङगिजिङ म्यानेजमेन्टै घिनलाग्दो भएर चाहिँ वान डोर सिस्टम गरौँ भनेर चाहिँ टी सर्ट पनि जस्तो अब सर हजुर जाँदै हुनुहुन्छ भने हजुरको नाम दिइसकेको हुन्छ होइन, अनि नाममा तपाईँको नम्बर चढाइदिएको हुन्छ क्या, श्रमदाता नम्बर भनेर। अनि त्यो श्रमदाता नम्बर, नाम र तपाईँको एड्रेस चाहिँ फेरि यहाँ टी सर्टमा आउँछ क्या तपाईँको। अनि त्यो टी सर्ट चाहिँ तपाईँले पाउनुहुन्छ। त्यसरी टी सर्टमा पनि वान डोर पोलिसी, अनि तपाईँको जानेमा पनि 1 रुपियाँ। अनि यहाँ एन्ट्री गरेर गएपछि चाहिँ उता चाहिँ तपाईँको उता यो यो मान्छे आउँदै हुनुहुन्छ भनेर भनेपछि तपाईँहरूको रेकर्ड भयो नि त, बिचमा इलिगली जाने नजाने त्यस्तोहरू पनि हुन्छ। त्यो सिस्टम छ। अनि त्यो सिस्टममा चाहिँ मलाई एउटा के जोड्न मन लागेको छ भने हामी गोर्खा चौतारी मेम्बरहरू चाहिँ जुनै टाइममा जानु भए पनि हाम्रो टी सर्टमा चाहिँ गोर्खा चौतारीको लोगो पनि एड गर्नु मन लागिरहेको छ क्या मलाई, किनभने हामी गोर्खा चौतारीको रिप्रेजेन्ट हुन्छ नि त जतिखेर गए पनि होइन। अनि त्यो खालको एउटा त्यो पनि हाम्रो जाने रजिस्टरिङ प्रोसिजरमा त्यो छ। अनि त्यसपछि दाताहरूले चाहिँ अहिले पेमेन्टहरू पैसाहरू दिइराख्नु भएको छ। हिजो अस्तिसम्म चाहिँ अनलाइनबाट नै प्रायोरिटी गरेको थियो, तर अहिले चाहिँ धेरैभन्दा धेरै चाहिँ त्यहाँ आउनुभएको कारणले गर्दाखेरि हामीले यता क्यास ह्यान्डलिङ पनि हाम्रो देवदाई र अर्को एसिस्टेन्ट उहाँ अर्को सर हुनुहुन्छ, उहाँले गर्दै हुनुहुन्छ। अनि यो डोनेसनमा पनि अहिले हामीले बिस्तारै अब टी सर्ट डोनर र तपाईँको अन्नहरू के उहाँको लागि खानपिनहरूको पनि डोनरहरू चाहिँ उ गरिरहेको छौँ होइन। त्यसले गर्दा त्यसको लागि पनि हामी अगाडि कुरा बढाउँदैछौँ। अनि यसैमा मैले सानो कुरा एकोमोडेसन कुरा अघि ओढ्ने ओछ्याउने उतै एभाइलेबल गराउँदैछौँ हामीले होइन, त्यो गाउँलेहरूको आफ्नो त्यो उसो गराउँछौँ। तर पनि हामी चाहिँ स्लिपिङ ब्यागहरू लग्यो भने अलिकति ह्यान्डी हुन्छ र अब कोही चाहिँ अलिकति एडभेन्चरस हुनुहुन्छ र टेन्टहरू बोक्नु चाहनुहुन्छ भने टेन्ट गरेर त्यहीँ स्कुलकै कम्पाउन्डभित्र अलग्ग टेन्ट बनाएर बस्दा पनि एक किसिमको रमाइलो हुन्छ होला, नत्र अलिकति ठाउँहरू त राम्रै छ त्यसको लागि पनि। त्यो छ। अब काम चाहिँ के हुन्छ भनेर भन्दाखेरि चाहिँ तपाईँको त्यहाँ गएपछि सुरुमा तपाईँको फाउन्डेसनको कामहरू हुन्छ। हाम्रो डम्बरजी चाहिँ एज अ चिफ इन्जिनियर जानुभएको छ है योपालि, डम्बरजी हुनुहुन्छ। अनि अरू लोकल इन्जिनियरहरू र यो झोलुङ्गे पुलको एक्सपर्टहरू पनि हुनुहुन्छ। सुरुमा चाहिँ फाउन्डेसनको काम हुन्छ। अनि हामीले चाहिँ खालि पुल मात्र नबनाएर तपाईँको पुलको छेउमा के तपाईँको सानो चौतारी अनि बस्ने ठाउँहरू सबै कुरा भएको बनाउने चाहिँ प्लान गर्दैछौँ क्या। त्यसले गर्दाखेरि चाहिँ मान्छेहरू त्यहाँ आएर बस्नु मिल्यो, पानी परेर ओत लाग्नु मिल्यो होइन, केटाकेटीहरूदेखि सबैजना हुन्छ होइन। त्यसले गर्दा त्यो बाटो आएर त्यहाँ बस्नुहुन्छ अनि यताबाट पनि हामीले बाटो लग्ने। त्यही भएर श्रमदाता चाहिँ हामीले तपाईँको अहिलेको सिचुएसन 120 जना चाहिँ एकोमोडेट गर्नु सक्छौँ त्यहाँ, तर अब यहाँबाट चाहिँ रेकर्डेड भएर गयो भने चाहिँ सजिलो हुन्छ। अनि त्यो काम गर्दै गर्दा चाहिँ अब साहबले भन्छ बर्खा यताउता भन्छ हामी प्लान बीमा जान्छौँ, तर प्लान बीमा जानुभन्दा अगाडि यदि हाम्रो फाउन्डेसन चाहिँ तपाईँको टाइममै सकेर चाहिँ तपाईँको सामान टाइममै आयो भने चाहिँ फेरि सेकेन्ड फेजमा चाहिँ श्रमदाताहरू धेरै चाहिँदैन क्या तपाईँको। अब त्यतिखेर त के अरे त्यो उनै काम गर्नेहरू नै हुन्छ होइन, त्यसले गर्दा त्यहाँ सजिलो हुन्छ। अनि अर्को कुरा चाहिँ अब मैले एज अ अझै हाम्रो पुरेन साहबलाई पनि तल एकछिन हामी खाजा खाने टाइममा भेट्दाखेरि भनेको थिएँ, हजुरहरू कोही चाहिँ पछि जाँदै हुनुहुन्छ भने हामीले चाहिँ यो ओभरअल प्रोजेक्टमा चाहिँ हाम्रो कस्तो छ भने सुरुको अर्ब्याटमा चाहिँ तपाईँको त्यो उसमा चाहिँ तपाईँको अर्गनाइजेसन चार्टमा चाहिँ के छ भने चिफ इन्जिनियर मेन भनेको हाम्रो डम्बर सर हुनुहुन्छ। त्यसपछि मुनि चाहिँ तपाईँको प्रोजेक्ट इन्जिनियर भन्ने चाहिँ त्यही हाम्रो पुलको डिपिआर गर्ने टोलीको रिप्रेजेन्ट हुन्छ। अनि त्यसपछि हाम्रो रिसोर्स र क्वालिटी कन्ट्रोलको लागि चाहिँ हाम्रो रघुवीर ठगुन्ना भन्ने सर हुनुहुन्छ। उहाँ चाहिँ एक्स नेपाल आर्मी नै हुनुहुन्छ, तर उहाँले झन्डै अहिलेसम्म 103वटा चाहिँ झोलुङ्गे पुल बनाइसक्नु भएको छ क्या उहाँको अन्डर। र उहाँलाई चाहिँ सबै थाहा छ प्रोसिजर के हो, कस्तो हो, सामान के हो, यताउता। अनि उहाँ चाहिँ क्वालिटी कन्ट्रोल त्यसमा हुनुहुन्छ होइन। अनि त्यसपछि मुनि चाहिँ तपाईँको हाम्रोमा फिल्ड म्यानेजर हुनुहुन्छ। हाम्रो फिल्ड म्यानेजरमा अहिले लिडिङ गर्ने चाहिँ ऋतु बर्तनजी हुनुहुन्छ, हाम्रो सिङ्गापुर एक्स हुनुहुन्छ। त्यसपछि एडमिनमा सरोजजी हुनुहुन्छ। उहाँहरू दुईजना चाहिँ यता काठमाडौँमा अस्तिको प्रत्यक्ष उम्मेदवारहरू हुनुहुन्छ। अनि हाम्रो पब्लिक रिलेसनमा चाहिँ तपाईँको हाम्रो के अरे प्रसादजी हुनुहुन्छ अहिलेको लागि, र उहाँलाई एसिस्ट गर्ने चाहिँ हाम्रो महेन्द्र पुनजी हुनुहुन्छ। उहाँ चाहिँ डडेलधुराको उम्मेदवार हुनुहुन्छ। अनि त्यसरी गरेछौँ। यो भनेको चाहिँ उहाँको एउटा अर्गनाइजेसन हो, त्यसमा अब पछि अरू अरू मान्छेहरू पनि थपिन्छ। तर मैले चाहिँ हाम्रो गोर्खा चौतारीको टिमहरू, तपाईँहरू हाम्रो विशेष यो निर्माण टिम र हाम्रो अहिले भएको टिममा कोही जाँदै हुनुहुन्छ भने चाहिँ स्पेसली हाम्रो पुरेना साहब अनि उहाँ साहबहरू तपाईँहरू गएको बेला चाहिँ तपाईँहरूले चाहिँ एज अ ओभरअल प्रोजेक्टको चाहिँ तपाईँको म्यानेजमेन्ट ठिक छ कि छैन, मिलेको छ कि छैन भन्ने कुराहरूमा चाहिँ हजुरहरूले हेरिदिनु भने अनि यतापट्टि हामीलाई इन्फर्म भयो भने हामीले डाइरेक्ट यो कुरालाई चाहिँ फेरि त्यहाँ प्रोग्रेस गर्नको लागि, राम्रो गर्नको लागि चाहिँ के गर्ने भन्ने कुरामा एकदम पाइला चालिहाल्ने भन्ने त्यो एउटा रिक्वेस्ट चाहिँ छ। किन यो चाहिँ तपाईँको अनअफिसियली एउटा एपोइन्ट हो, तर तपाईँको उता गएपछि चाहिँ उहाँहरूले आफ्नै तरिकाले चाहिँ त्यो हेर्ने मात्र हो तपाईँको होइन, अनि एडभाइस गर्ने। अनि हजुरहरूले चाहिँ यो हेर्दै हुनुहुन्छ है भन्ने चाहिँ फेरि हाम्रो के अरे अर्गनाइजेसनल चार्टमा हुनुभएको, म्यानेजमेन्टमा हुनुभएको सबैलाई थाहा चाहिँ हुन्छ फेरि।
यो चाहिँ मैले किन भनेको भन्दाखेरि हाम्रो अहिले यो कुनै पनि एउटा ठुलो प्रोजेक्टमा काम गर्दाखेरि हाम्रो म्यानेजमेन्ट एकदम जिरो छ कि हामी धेरै कमजोर छौँ। त्यसले गर्दा यो म्यानेजमेन्ट चाहिँ कमजोर हुँदा नै हामीलाई चाहिँ अरू दुनियाँले चाहिँ दुनियाँ किसिम भन्नुको लागि चाहिँ बाटो खोलेको हो क्या हामी आफैले, होइन? हाम्रो काम यस्तो भयो उस्तो भन्छ। अब आज तपाईँले एउटा सिम्पल इक्जाम्पल हेर्नु, एकजनाले डिपिआर भत्तै अब फेसबुकमा सार्वजनिक गर्छ होइन, त्यो भनेको चाहिँ हाम्रो एकदम अनप्रोफेसनलिजम हो क्या होइन। डिपिआर जस्तो कुरा, डिपिआर त अस्ति बनिसकेको हाम्रो होइन, त्यहाँको डिपिआर जस्तो कुरा त्यसरी कहिले पनि पब्लिकली उ गर्नु हुँदैन भनेपछि हामी आफैले अब डाइलग खाने बाटो खोल्छौँ कि। त्यसले गर्दाखेरि चाहिँ हजुरहरूको एडभाइसबाट चाहिँ हामीले सक्दो एकदमै राम्रो तरिकाले विदाउट एनी बाहिरको एउटा नेगेटिभिटी बिना नै काम गर्नु सकौँ भन्ने कुरा, किन हामीले त प्रुफ गोर्खा चौतारीमा गरिसकेको छौँ नि त। गोर्खा चौतारीमा हाम्रो कहिले पनि यहाँ नेगेटिभ कमेन्टहरू ऊहरू कहिले पनि नआएको प्रोजेक्ट हो नि त यो एउटै होइन। इभन ज्येष्ठ नारीमा अलिअलि आइरहेको छ, पहिला यता पनि आइरहेको हो। अब अहिले हाम्रो नयाँ यता पुलकोमा पनि अहिलेदेखि नै के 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 नेगेटिभ कमेन्टहरू गर्नेले सुरु गरिसक्यो होइन। अनि त्यसले गर्दाखेरि चाहिँ त्यसको लागि चाहिँ र यो प्रोजेक्ट स्ट्यान्डर्डको लागि हो, किनभने अध्यक्षज्यूले जहिले पनि राम्रो काम गरौँ भन्नुहुन्छ होइन, तर म्यानेजमेन्ट तल हामी लेभलमा चाहिँ मान्छे नभएको कारणले गर्दा चाहिँ एकदम गाह्रो हुन्छ। अब यसमा अर्को कुरा चाहिँ हामीले दिदीबहिनीहरूलाई चाहिँ अलिकति लानुको लागि सबै एकदम अप्ठ्यारो मानिराख्नु भएको थियो। अध्यक्षज्यूलाई पनि यो कुरा चाहिँ अलिकति कसरी गर्ने होला भनेर वरि हुनुहुन्थ्यो। अनि मैले उहाँलाई हिजो भने दिदीबहिनी पनि जानुहुन्छ, उहाँहरूको सेपरेट एकोमोडेसनहरू हुन्छ र दिदीबहिनीहरू पनि एक दुईजना चाहिँ लिड रोलमा हुन्छ। उहाँहरूले चाहिँ दिदीबहिनीहरूको श्रमदाताहरूको वेलफेयरको लागि र सेक्युरिटीको लागि र उहाँहरूको म्यानेजमेन्टको लागि चाहिँ खट्नुहुन्छ भनेपछि उहाँ मान्नुभएको छ क्या। त्यसमा चाहिँ फेरि यहाँबाट त नजा त जा भन्नु पनि एकदम अप्ठ्यारो हुन्छ होइन। अनि त्यो छ। अनि अब अहिले यसलाई ऱ्यापअप गर्दा चाहिँ हामी यहाँबाट दुमलिङसम्म पुग्ने खर्च सबै आफ्नै हुन्छ तपाईँको। यसमा चाहिँ प्राइभेट हायर गरेर गए पनि अथवा चाहिँ तपाईँको यहाँको बसबाट गए पनि त्यहाँसम्मको चाहिँ आफ्नै कस्ट हुन्छ। अनि त्यसपछि त्यहाँ बसिन्जेलको कस्ट चाहिँ अब हाम्रो यता टिमले नै गर्नुहुन्छ। अनि फर्केपछिको फेरि आफ्नै कस्ट हुन्छ त्यसमा चाहिँ। दुमलिङको चाहिँ यति नै छ कुरा। र हजुरहरूलाई केही क्वेसन छ भने यसो सेयर गरौँ न। हजुर, पहिलो बग्ने चाहिँ रेगुलर बग्ने हो। त्यहाँको कथा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अब अहिले पनि पानी बगिरहने हो, पानी नसुक्ने ठाउँ हो, तर अहिले चाहिँ तपाईँको तर्नु मिल्छ। अझै उनीहरू कसरी तर्छ भन्दाखेरि गाउँको यता सरकारी निकायबाट चाहिँ तपाईँको उनीहरूलाई चाहिँ पुलको सानो फड्के भनेर चाहिँ काठको पुल के तपाईँको, त्यो चाहिँ सल्लाहको दुईवटा यत्रो यत्रो रुखमा चाहिँ माथि टेक्ने बनाइदिएर मैले एउटा भिडियो पनि सेयर गरेँ, त्यो हुँदो रहेछ। अनि त्यसमा तर्नु हुँदो रहेछ त्यो सालको बजेटमा। अनि बर्खा आएपछि त्यो साइड पारिदिँदो रहेछ क्या तपाईँको होइन। बगाएपछि फेरि त्यसपछि अनि बर्खामा चाहिँ उनीहरूले फेरि आफ्नो तुइनबाट तर्नुहुन्छ क्या तपाईँको, अनि तुइनबाट तर्नुहुन्छ। अनि त्यो ठाउँ चाहिँ त्यो बाटो चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ तपाईँको वल्लो गाउँ पल्लो गाउँ ओहोरदोहोर गर्ने बाटो हो एउटा चाहिँ। अब दैनिक घाँस दाउरा गर्ने आफ्नो खेतीपाती यताको पनि उता उताको पनि यता भएको कारणले गर्दा स्कुले नानीहरू हिँड्ने बाटो हो। अनि अर्को चाहिँ तपाईँको यो उहाँहरूको मेन इन्कम सोर्स भनेको यार्सा गुम्बा हो क्या तपाईँको। अनि यार्सा गुम्बा खोज्नु जाँदाखेरि चाहिँ अब यो सिजनमा यो वैशाखको दोस्रो हप्तादेखि चाहिँ त्यहाँ चाहिँ हरेक दिन झन्डै एराउन्ड 2000 जस्तो मान्छेहरू चाहिँ ऊ हुँदो रहेछ क्या तपाईँको, हिँड्ने गर्दो रहेछ क्या तपाईँको। अनि उहाँ झन्डै डेढ महिना टु 3 महिनासम्म बस्दो रहेछ कि यार्सा खोज्नको लागि। अनि त्यो चाहिँ मेन बाटो रहेछ क्या त्यहाँको तपाईँको। अनि त्यसले त्यो पनि एकदम भाइटल। नानी केटाकेटीहरू अब स्कुल आउनै नपाउने होइन, गाउँ यता स्कुल यता होइन, त्यसले गर्दाखेरि त्यो पनि भाइटल भएकोले चाहिँ तपाईँको खोला त तपाईँको ठुलै हो तपाईँको। त्यो खोल्सा चाहिँ कहाँ देख्नु भने हामीले नापेको चाहिँ दुईवटा ठुल्ठुलो ढुङ्गाको वाल हो कि, अनि त्यहाँ चाहिँ डिस्टेन्स छोटो हुन्छ, अनि हाम्रो कस्ट पनि थोरै लाग्छ नि त पुलको लागि, त्यसले गर्दा त्यो ठाउँ चुज गरेको क्या तपाईँको।
गाउँमै स्कुल चाहिँ खोल्ने स्थिति छैन सर?
होइन, स्कुल गाउँमै छ तपाईँको, गाउँ खोलाबारी पो खोलापारी हो क्या तपाईँको। अब मेडिकल इमर्जेन्सीमा पनि होइन, त्यस्तो बेला अब पुलै छैन भने कस्तो हुन्छ, अब इमेजिन गर्नुहोस् न, हामी पो यहाँ छौँ र होइन, सबै छ। त्यहाँको लाइफ त एकदम उनै छ तपाईँको।
गोपाल सर, अनि पानीको लागि चाहिँ के छ? पिउने पानी।
पिउने पानीको लागि त अब त्यहाँको बिजुली त छ तपाईँको, लोकल बिजुली छ। अब 1-2 हप्तामा सायद पानी लाइन पनि आइपुग्छ भन्ने चाहिँ ऊ छ। अनि त्यहाँको गाउँलेहरूले बडो कोसिस गर्दैछ, हामी आउँदैछौँ लाइन होस् भनेर होइन। पोलहरू गाड्नु अस्ति हामी हुँदै सुरु गर्दै थियो।
पानी त अब त्यहाँ गएपछि मिनरल वाटर त के खानु है, त्यहाँ खोलाको यस्तो मिठो पानी छ।
पानी सप्लाई
सप्लाई हुन्छ हजुर। तर अचम्म के छ भने जस्तो हाम्रो यहाँको गाउँहरू कति चाहिँ अब मान्छेहरूले गाउँ छोड्दै गएर उजाड उजाड हुँदै गएको थुप्रै ठाउँ छ नि त हाम्रो। त त्यो गाउँहरू चाहिँ तपाईँको त्यहीँ बसिरहेको छ कि मान्छेहरू वर्षमा एउटा दुईवटा घर फ्याट्टाफुट्टा त्यो अंश हुँदै छोराहरू बुहारी हुँदै त्यसरी बढ्दै गएको ठाउँ हो। अनि त्यहाँको मान्छेहरूको चाहिँ धेरै जसो तल्लो गाउँको चाहिँ होइन, माथिल्लो गाउँहरूको मान्छेको धेरै जसो चाहिँ फेरि उता सहरमा घर छ भने जस्तै के तपाईँको उता दुम्लिङको खलङ्गामा, ए दार्चुलाको खलङ्गामा चाहिँ उहाँहरूको कतिको घर हुँदो रहेछ। अनि 6 महिना यता बस्ने, 6 महिना उता बस्ने। अनि मैले सुरुमा 6 महिना यता बस्ने उता बसेँ सुन्दा चाहिँ आमामा उहाँहरूको त जे राम्रै रहेछ त भनेर भनेको, तर त्यो चाहिँ मजबुरी रहेछ। यता जाडोमा 6 महिना यता त बस्नु पोसिबलै नहुँदो रहेछ कि, त्यति साह्रो गाह्रो भएको कारणले गर्दा चाहिँ उहाँहरू तल जान्छ। नानी केटाकेटी पढाउनु अलिकति पढाउनु सक्नु हुनेहरूले चाहिँ
वेदर चाहिँ त्यहाँको एकदम चिसो।
वेदर बिहान चाहिँ चिसो हुन्छ, दिउँसो ठिकै हुन्छ। अब हामी जाँदाखेरि म त टी सर्टमै कति हिँडेँ होइन, तर तपाईँको वेदर हाम्रो रिजनेबल छ, त्यस्तो ऊ छैन तपाईँको। ल हजुरहरूको अब क्वेसन छैन भने जस अब हाम्रो गोर्खा चौतारी टिमलाई चाहिँ त्यही रिक्वेस्ट, हाम्रो यो प्रोजेक्टमा चाहिँ एउटा क्वालिटीलाई चाहिँ हामीले तपाईँहरू जाँदै हेरिदिनुहोस् होइन, तपाईँहरू जाने बेला हामी कुरा भइहाल्छ अनि त्यसलाई गरौँ।